Oh my God.
This is oh so sexy.
Oh, so fancy.
This is oh
सामसुङले यति बेला आफ्नो एउटा नयाँ मोबाइल फोन सामसुङ ग्यालेक्सी M40लाई लन्च गर्ने लगभग लगभग तयारी गरिसकेको छ। लगभग 1-2 दिन पछाडि नै इन्डियामा लन्च हुनेछ र त्यसको लगत्तै नेपालमा पनि यो फोनलाई लन्च गर्ने भनेर तयारी गरिरहेको चाहिँ जानकारी गराइरहेको छ। आउनु साथीहरू, आजको यस भिडियोमा हामीले यसै मोबाइलको बारेमा जानकारी लिनेछौँ। यस फोनमा के कस्ता सुविधाहरू चाहिँ हामीले पाउन सकिन्छ, के कस्ता फिचरहरू रहेका छन् यस फोनमा भन्ने कुराको बारेमा आजको यस भिडियोमा हामीले डिस्कसन गर्नेछौँ। नमस्ते साथीहरू, म तिल प्रसाद बस्याल, तपाईँहरूको टेक्निकल साथी। तपाईँहरू समक्ष यस्तै यस्तै विभिन्न किसिमका टेक्निकल भिडियोहरू लिएर आउने गर्दछु। आजसम्म हाम्रो युट्युब च्यानल टेक्निकल गुरुजी नेपालीलाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले सब्सक्राइब गर्न सक्नुहुनेछ र त्यसबाट तपाईँले नोटिफिकेसनको लागि साइडमा आउने नोटिफिकेसनलाई पनि दबाउन नभुल्नुहोला। भिडियो सुरु गर्नुभन्दा पूर्व नै तपाईँलाई एउटा सानो अनुरोध गर्न चाहे, भिडियोलाई एक लाइक गर्न चाहिँ नभुल्नुहोला र साथीहरूबीच सेयर गर्न पनि नभुल्नुहोला। एउटा मिठो कमेन्ट अवश्य पनि गर्नुहोला। हामीहरूले देख्न सकिन्छ यति बेला स्मार्टफोनहरूमा एकदमै कम्पिटिसन चलिरहेको छ। यति बेला पुनः सामसुङले आफ्नो ग्यालेक्सी M40लाई पनि पूर्ण रूपमा लन्च गर्ने तयारी गरिरहेको छ। यस भिडियोमा मैले यसैको बारेमा जानकारी गराउँदैछु हजुरहरूको लागि। डिस्प्लेको कुरा गर्नुपर्दा सबैभन्दा पहिला सामसुङ ग्यालेक्सी M40को डिस्प्ले रहेको छ 6.3 इन्चेस डिस्प्ले हामीले पाउन सकिन्छ, जसको रेगुलेसन हुनेछ 1080 × 2340 पिक्सल, जसमा चाहिँ हामीले गोरिल्ला ग्लास चाहिँ हामीले यसको प्रोटेक्सनको रूपमा पाउन सकिन्छ। एन्ड्रोइड भर्सनको कुरा गर्नुपर्दाखेरि हामीलाई एन्ड्रोइड 9 पाई एभाइलेबल छ। त्यस पछाडि चिपेस्ट कुरा गर्नुपर्दा, प्रोसेसरको कुरा गर्नुपर्दाखेरि हामीले चाहिँ यहाँ स्न्यापड्रागन 675को प्रोसेसर पाउन सकिन्छ, जुन 11 नानोमिटरको टेक्नोलोजीमा काम गर्नेछ। अब यस पछाडि हामीले मेमोरी कार्डको कुरा गर्नुपर्दाखेरि हामीले यहाँ चाहिँ इन्टरनल स्टोरेजमा चाहिँ 128 GB, 64 GB plus अन्य पनि 256 पनि एभाइलेबल हुन सक्नेछ भन्ने आशा छ, तर एक्ज्याक्टली चाहिँ यसको बारेमा केही जानकारी छैन। हामीले यहाँ 6 GB ऱ्याममा 64 GB र 128 GB दुवै एभाइलेबल हुनेछ भने 4 GB ऱ्याममा चाहिँ 64 GB चाहिँ एभाइलेबल हुनेछ। यस पछाडि हामीले क्यामेराको कुरा गर्नुपर्दाखेरि रियरमा चाहिँ हामीले तीनवटा क्यामेरा पाउन सकिन्छ। ट्रिपल क्यामेरा चाहिँ हामीले रियरमा देख्न सकिन्छ, जुन रहेको छ 32 मेगापिक्सल क्यामेरा रहेको छ 1.7 को डेप्थ सेन्सरको साथमा भने 8 मेगापिक्सल क्यामेरा रहेको छ सेकेन्डरी क्यामेरा, जुन अल्ट्रा वाइड एङ्गलको लागि चाहिँ हामीलाई एकदमै राम्रो महत्त्वपूर्ण दिनेछ, त्यो जसको चाहिँ लेन्स रहेको छ 2.2 को। यसै गरी थर्ड क्यामेरा रहेको छ 5 मेगापिक्सलको, जसको पनि हामीलाई 2.2 को चाहिँ लेन्स उपलब्ध हुनेछ। फिचरमा चाहिँ एलइडी फ्ल्यास, प्यानोरामा र HDR चाहिँ हामीले यहाँ पाउन सकिन्छ भने भिडियो चाहिँ 2160 पिक्सलको सुट गर्न सकिन्छ 30 FPS को। हामीले चाहिँ यस मोबाइलबाट फुल HD भिडियोहरू चाहिँ सजिलैसँग सुट गर्न सकिनेछ। अब सेल्फी क्यामेराको कुरा गर्नुपर्दाखेरि 16 मेगापिक्सलको क्यामेरा हामीलाई यहाँ उपलब्ध छ। 2.0 को चाहिँ हामीले यहाँ लेन्स पाउन सकिन्छ। फिचरमा चाहिँ HDR छ भने भिडियो चाहिँ 1080 पिक्सल 30 FPS को चाहिँ हामीले फ्रन्टबाट पनि सुट गर्न सक्नेछौँ। अब हामीले यस फोनको ब्याट्रीको कुरा गर्नुपर्दा यस फोनमा चाहिँ नन रिमुभेबल लिफो 3500 mAh को ब्याट्री चाहिँ हामीले यहाँ पाउन सकिन्छ। फास्ट चार्जिङको सपोर्ट चाहिँ हामीलाई यहाँ उपलब्ध छ, जुन चाहिँ 15 वाटको रहनेछ। बाँकी फिचरहरू त सम्पूर्ण यस फोनमा पनि नर्मल नै रहेको छ, जुन चाहिँ सामान्यतया हामीले एन्ड्रोइड फोनहरूमा पाउन सकिने सम्पूर्ण फिचरहरू रहेका छन्, जस्तै फिङ्गरप्रिन्टहरू, यस्तै USB type C cable, यस्तै यस्तै सामान्यतया फिचरहरू चाहिँ यति बेला हामीलाई चलिरहेको नै कुराहरू चाहिँ दिइरहेको छ भने यस फोनमा चाहिँ एउटा सबैभन्दा ठुलो ब्याड लक भनौँ अथवा यो फोनको सबैभन्दा नराम्रो कुरा भनौँ, यसमा चाहिँ हामीले कुनै पनि किसिमका हेडफोन ज्याकको स्लट चाहिँ पाउन सकिँदैन, जहाँ चाहिँ हामीले हेडफोन चाहिँ युज गर्न सकिँदैन। 3.5 mm को हामीले नर्मल्ली सम्पूर्ण मोबाइलहरूमा पाइरहने ज्याक चाहिँ हामीले चाहिँ यहाँ युज गर्न सकिँदैन। र यो फोनको प्राइसको हिसाबले कुरा गर्नुपर्दा यसमा लगाइएका प्रोसेसर तथा अन्य दिइएका फिचरहरू चाहिँ मेरो हिसाबले चाहिँ अलिकति कम नै लाग्छ भने तपाईँलाई चाहिँ के कस्तो लाग्छ यो फोनको बारेमा चाहिँ अवश्य पनि यहाँ कमेन्ट गरेर जानकारी गराउन सक्नुहुनेछ। अब हामीले कुरा गर्नेछौँ यस फोन चाहिँ नेपालमा उपलब्ध हुने भ्यारिएन्ट तथा यसका प्राइसको बारेमा। हामीलाई चाहिँ नर्मली यहाँ चाहिँ उपलब्ध गराएको नेपालको चाहिँ कुरा गर्नुपर्दा 6 GB RAM plus 128 GB स्टोरेजमा चाहिँ हामीलाई यो फोन उपलब्ध हुनेछ भन्ने आशा छ। 4 GB plus 64 GB RAM उपलब्ध नहुन पनि सक्छ, यसको यो पनि उपलब्ध हुन सक्छ, तर एक्ज्याक्टली भने हामीलाई यति बेला चाहिँ 6 GB RAM plus 128 GB स्टोरेजवाला phone चाहिँ लन्च हुने चाहिँ कन्फर्म भइसकेको छ, जुन इन्डियाको मार्केटमा लन्च भइसकेको केही दिन पछाडि चाहिँ नेपालमा पनि लन्च हुनेछ। इन्डियाको कुरा गर्नुपर्दाखेरि इन्डियामा चाहिँ 18 जुनमा चाहिँ यो फोन लन्च हुनेछ। लगभग अब यति बेला चाहिँ 2 दिन मात्र बाँकी छ। त्यो फोन चाहिँ 2 दिन पछाडि इन्डियामा लन्च भएको लगत्तै नेपालमा पनि यो फोनलाई चाहिँ उपलब्ध हुनेछ भनेर चाहिँ जानकारी गराइएको छ।
यही छोटो मिठो जानकारी तपाईहरुको लागि लिएर आएको थिएँ साथीहरु। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो जानकारी गराउन नभुल्नुहोला कमेन्ट गरेर, र भिडियो मन परेको भए लाइक गर्नुहोला, भिडियो मन नपरेको भए डिसलाइक त पक्कै गर्न सक्नुहुनेछ, तर डिसलाइक गरिसके पछाडि चाहिँ कमेन्ट गरेर चाहिँ डिसलाइक गर्नुको कारण अवश्य पनि बताउनुहोला। र यसैगरी मेरो च्यानलमा रहेका कुनै पनि किसिमका भिडियोहरूमा केही तपाईले देख्नुभएका कमी कमजोरीहरू छन् भने मलाई अवश्य पनि जानकारी गराइदिनु होला, ताकि मैले त्यो कमेन्टहरूलाई चाहिँ आफ्नो भिडियोमा सुधार गर्न सकूँ र तपाईहरुको लागि बेस्ट तरिकाले चाहिँ भिडियो बनाउन सकूँ भन्दै आजको यस भिडियोबाट तपाईहरु समक्षबाट बिदा हुन चाहन्छु साथीहरु। पुनः अर्को नयाँ भिडियोमा नयाँ अपडेट लिएर तपाईहरुको लागि उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि बिदा हुन्छु। जय नेपाल।